यहाँहरू सबैमा नमस्कार, धन्यवाद, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यति बेला जरा अभियान तथा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता अद्यावधिक अभियानको केन्द्रीय प्रतिनिधि समेत रहेर मैले आफ्नो केन्द्रीय तहमा भूमिका र जिम्मेवारी वहन गरिरहेको अवस्था छ। आज म यहाँहरूलाई एउटा राष्ट्रिय राजनीतिको तीनवटा परिवेशमा आफूलाई केन्द्रित पारेर केही धारणाहरू सार्वजनिक गर्न गइरहेको छु। यस सन्दर्भमा 19औँ गणतन्त्र दिवस, राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदन र हिजै मात्र नेपाल सरकारका अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेट सन्दर्भमा मैले आफ्नो धारणालाई यहाँहरू समक्ष सम्प्रेषण गर्न गइरहेको छु। आदरणीय मित्रहरू, हिजो जेठ 15 गते नेपालमा 19औँ गणतन्त्र दिवस सम्पन्न भएको छ। नेपाल र नेपाली जनताको अथक प्रयास, त्याग, तपस्या, योगदान र अझ भनौँ बलिदानको कारणले प्राप्त गणतन्त्र हिजो 19औँ वर्ष पार गरिरहेको अवस्था छ। यो सन्दर्भमा सबभन्दा पहिला त म 240 वर्ष निरङ्कुश राजतन्त्रको अन्त्य गरेर गणतन्त्र स्थापनाको लागि शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति हार्दिक सम्मान र श्रद्धा सुमन अर्पण गर्दछु र गणतन्त्र ल्याउनको लागि अथक योगदान, त्याग, तपस्या, लगानी मात्र होइन, धेरै ठुलो जोखिम उठाउने हुने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसवादी दलका ती आदरणीय सम्मानित नेताहरूलाई म सम्मान अर्पण गर्न चाहन्छु, जसको कारणले आज मुलुकमा गणतन्त्र स्थापना भयो र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको सार्वभौम नागरिकको रूपमा जीवनयापन र व्यतीत गरिरहेको अवस्था छ। यस सन्दर्भमा म गणतन्त्र प्राप्तिको लागि, गणतन्त्रको संस्थागत विकासको लागि र गणतन्त्र नेपाली जनताको जीवनशैलीमा उतार्न महत्त्वपूर्ण योगदान र भूमिका खेल्नुहुने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका नेताहरू, आम सञ्चार जगत र नागरिक समाजलाई हार्दिक सम्मान र आभार प्रकट गर्दै सबै समादरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक बधाई तथा शुभकामना। यहाँहरू सबैमा समुन्नति, सुख, शान्ति र समुन्नतिको कामना समेत गर्दछु। यसै सन्दर्भ र सिलसिलामा राष्ट्रिय मानवअधिकार आयोगले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। राष्ट्रिय मानवअधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा वर्तमान संसदमा रहेका 17 जना भन्दा बढी सांसदहरूको भूमिका र गतिविधिलाई लिएर गम्भीर प्रश्न उठाएको छ। यद्यपि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछाने लगायत धेरै सांसदहरूको गतिविधि र भूमिकालाई लिएर राष्ट्रिय मानवअधिकार आयोगले प्रश्न उठाएको छ, प्रश्न औँल्याएको छ र शङ्काको घेरामा हालेको छ। मैले यहाँ यो कुरालाई किन उठान गर्न गइरहेको छु भने नेपाल एउटा सार्वभौम मुलुक हो र नेपाल एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य प्रणाली अवलम्बन गरेको मुलुक हो। यहाँ विचारको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, धारणा र दृष्टिकोणलाई पस्कने र राख्ने स्वतन्त्रता, मानवाधिकार, प्रेस स्वतन्त्रता लगायत पर्याप्त रूपमा लोकतन्त्रको अवयवहरूलाई स्वतन्त्र रूपमा प्रयोग गर्न सक्ने, पाउने संवैधानिक हक र अधिकार प्राप्त देश नेपालको एउटा म सार्वभौम नागरिक हुँ। हिजो गौरीबहादुर कार्कीको आयोगले प्रतिवेदन ल्याएको थियो, जसले भाद्र 23 गतेको घटनालाई मात्र उसले बढ्ता उजागर गरेर त्यसलाई छानबिनको दायरामा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र प्रहरी प्रमुखलाई अनुसन्धानको दायरामा राखेको थियो र सरकारले तत्काल उनीहरू तीनजनालाई कारवाही गरेर कानुनी कारवाहीको दायरामा ल्याएको थियो। त्यो कति ठिक थियो, कति बेठिक थियो, कति न्यायिक निरूपण र न्याय सम्पादनको उपयुक्त थियो, त्यो अब न्यायालयमा अगाडि बढिरहेको अवस्थामा म त्यो बारेमा जान चाहन्न। ठिक त्यही रूप र ढङ्गबाट राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। म सरकारलाई यो राष्ट्रिय मानवअधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरेका पात्रहरूलाई तत्काल अविलम्ब कारवाही गर्नको लागि आग्रह र अपिल गर्दछु। मानवअधिकार आयोगको प्रतिवेदनले औल्याएका दोषीहरूलाई हामीले कारवाही गरेनौँ, हामीले नजरअन्दाज गर्यौँ र आयोगको प्रतिवेदन केही होइन भनेर हामी अगाडि बढ्न खोज्यौँ भने म सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, वर्तमान सरकारलाई अपिल गर्न चाहन्छु, राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदनले उठाएको प्रश्नहरूको सम्बोधन, शङ्का गरिएका व्यक्तिहरूलाई न्यायिक निरूपण गरिएन भने यसले धेरै ठुलो गम्भीर अन्तर्राष्ट्रिय समस्या निम्त्याउन सक्दछ। म यति बेला पात्रमा जान चाहन्न। जसरी कार्की आयोगको प्रतिवेदन कारवाही गर्नको लागि सरकारले रातारात कारवाही गरेर निर्णय गरेर त्यसको प्रतिवेदनलाई ओन गरेर तत्काल कारवाही गर्न निर्णय गर्यो, त्यसै गरी राष्ट्रिय मानवअधिकार आयोगको यो प्रतिवेदनलाई सरकारले ओन गरेर, सरकारले अपनत्व ग्रहण गरेर यसमा उठाइएका पात्र र प्रवृत्तिलाई आयोगले भनेको छ, कतिपय पात्रहरू पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री र पूर्व सुरक्षा प्रमुखहरूलाई कानुन बनाएर पनि कारवाही गर भनेर भनेको छ। त्यसतर्फ पनि सरकार गम्भीर होस् भन्ने म ध्यानाकर्षण गर्न चाहन्छु भने राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदनले उठाएका अन्य वर्तमान सत्तारूढ दलका 17 जनाभन्दा बढी सांसदहरू, जो सत्तारूढ दलका पार्टीका प्रमुख समेत 17 जना सांसदहरूलाई जुन प्रश्न उठाएको छ, त्यसलाई पनि अविलम्ब कारवाहीको दायरामा ल्याओस् भन्ने म अपिल र अनुरोध गर्न चाहन्छु। यदि मानवअधिकार आयोगको प्रतिवेदनले उठाएको कुरालाई हामीले हल्का रूपमा लियौँ, हामीले अत्यन्तै नजरअन्दाज गऱ्यौँ र यो केही होइन भन्न थाल्यौँ भने अन्तर्राष्ट्रिय रूपमा नेपालको गरिमा, नेपालको प्रतिष्ठा, नेपालको अन्तर्राष्ट्रिय छवि र मानवअधिकार उल्लङ्घनको सवाल र सन्दर्भमा नेपाल उदासीन रहेको प्रश्न अन्तर्राष्ट्रिय रङ्गमञ्चमा उठ्यो भने यसले नेपाललाई गम्भीर वित्तीय समस्यामा पनि लैजान सक्छ र नेपाल गम्भीर एउटा लोकतान्त्रिक छवि न्यून हुँदै गएको र मानवाधिकारको छविमा नेपाल शङ्काको घेरामा पर्न सक्छ। तसर्थ यो चाहे जुनसुकै तह र तब्काको मान्छे होस्, पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री र वर्तमानमा कुन जुनसुकै तह र तब्काको व्यक्ति किन नहोस्, संविधान र कानुनको दायरामा ल्याएर सरकारले राष्ट्रिय मानवअधिकार आयोगले औँल्याएका ती पात्र र प्रवृत्तिलाई कानुनी कारवाही गर्नेछ भन्ने मलाई विश्वास छ र गरोस् भन्ने मेरो आग्रह, अपिल र चाहना छ। यो गर्नु जरुरी छ। यसलाई हामीले नजरअन्दाज गऱ्यौँ भने, यसलाई हामीले केही होइन भनेर विचार गर्न सोच्यौँ भने यसले नेपाल गम्भीर रूपमा अप्ठ्यारोमा पर्न सक्ने अवस्था र स्थितिको बारेमा मैले समयमै यो आफ्नो धारणा सम्प्रेषण गरेको छु कि राष्ट्रिय मानवअधिकार आयोगले उठाएका प्रश्नहरूको सम्बोधन, औँल्याएका दोषीहरूलाई कारवाही गरेर न्यायिक निरूपणतर्फ वर्तमान सरकार जानेछ र जाओस् भन्ने म आग्रह र अपिल गर्न चाहन्छु। जुनसुकै तह र तब्काको व्यक्ति, नेता वा कार्यकर्ता किन नहोस्, राष्ट्रिय मानवअधिकार आयोगले शङ्काको घेराभित्र राखेको छ भने त्यो व्यक्ति अनुसन्धानको दायरामा र न्याय सम्पादनको कठघरामा उभिनै पर्दछ। उभिनु अत्यन्त जरुरी छ। त्यो सार्वभौम मुलुकको लागि र देशको एउटा लोकतन्त्र, मानवाधिकार सम्पन्न राज्य हो भनेर चिनिनको लागि पनि त्यो जरुरी छ। म सम्माननीय प्रधानमन्त्री ज्यूलाई र वर्तमान सरकारलाई त्यो आग्रह र अपिल गर्न चाहन्छु। अर्को कुरा साथीहरू, हिजो मात्र वर्तमान सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्नुभएको छ। त्यो बजेटले केही विषयहरूमा प्रष्ट धारणा र प्रगतिशील सोचाइहरू राखेर आएको छ। यद्यपि बजेट घाटा बजेटकै रूपमा आएको छ, कुनै नयाँ र नौलो कुरा होइन। नेपालको सन्दर्भ र परिवेशमा हामीसँग पर्याप्त पुँजी, अपर्याप्त र असीमित चाहना र आकाङ्क्षाहरू र नेपाल र नेपाली जनताको बढ्दो चाहना र असीमित चाहना र सीमित स्रोत साधनहरूको व्यवस्थापन गर्दा सरकारले केही बाध्यताहरू, केही सीमाहरू नाघेर अगाडि आएको छ, आउनुपर्ने उसको बाध्यता हो भन्ने मैले बुझेको छु। त्यसतर्फ म धेरै जान चाहन्न। म एउटै प्रश्नमा अर्थमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल ग्रे लिस्टमा पर्ने खतरातर्फ अगाडि बढिरहेको छ। यदि यो सन्दर्भमा हामीले ठिक ढङ्गले आफूलाई वित्तीय अनुशासनमा मुलुकलाई अगाडि बढाउन सकेनौँ भने नेपाल छिटै नै केही महिनाभित्रै ग्रे लिस्टमा पर्न सक्ने सङ्केत भर्खरै अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रबाट नेपाल भ्रमणमा आउनुभएका अधिकारीहरूले सङ्केत गरिसक्नु भएको छ। तसर्थ म नेपाललाई ग्रे लिस्टबाट बचाउनको लागि वर्तमान सरकारलाई अपिल गर्न चाहन्छु। ग्रे लिस्टबाट बचाउने अहम र प्रमुख उपाय भनेको सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार र सुशासनलाई प्रत्याभूत रूपमा नेपाल र नेपाली जनताको मन छुने गरी र अनुभूति प्राप्त हुन सक्ने गरी हामीले काम कारबाहीलाई अगाडि बढाउनु जरुरी छ। भ्रष्टाचार र अकुत सम्पत्ति र सम्पत्ति शुद्धिकरणको मुद्दामा परेका पात्रको तत्काल सम्पत्ति जफत गरेर अकुत सम्पत्ति हामीले असुल उपर गर्न सकेनौँ भने नेपाल धेरै ठुलो अप्ठ्यारो र धेरै ठुलो वित्तीय सङ्कटमा पर्न सक्ने तर्फ गइरहेकोले म सरकारलाई यो सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता अवलम्बन गरेर अगाडि बढोस् भन्ने म अपिल गर्न चाहन्छु। र यति भन्दै र जाँदा जाँदै मेरो पार्टी नेपाली काङ्ग्रेस यति बेला जरा अभियान अन्तर्गत 6743वटै वडामा गएर क्रियाशील सदस्यताको अद्यावधिक गर्ने काम गरिरहेको छ र आफ्नो क्रियाशील सदस्यतालाई हामीले डिजिटल प्रविधिमा जोडेर र पार्टी र सदस्य बीचको सम्बन्ध र सम्पर्कलाई सदा जीवन्त, स्थायी, गतिशील र वैज्ञानिक ढङ्गले हामीले स्थापित गर्न लागिरहेका छौँ। यो काम उत्साहजनक रूपमा सम्पन्न भइरहेको छ। 6743वटा वडाहरूमा यो कामहरू प्राविधिक रूपमा र डिजिटल प्रणालीमा जोडिनुको लागि केही समय लागे तापनि निकै चासोका साथ, उत्साहका साथ यो कामहरू अगाडि बढिरहेको छ। यसतर्फ अझ बढी सशक्त, प्रभावकारी रूपमा क्रियाशील रहनको लागि म नेपाली काङ्ग्रेसका सबै तह र तब्काका नेता कार्यकर्ताहरूलाई हार्दिक आह्वान र अपिल समेत गर्दछु। म आफू पनि यो जरा अभियान अन्तर्गत क्रियाशील सदस्यताको अद्यावधिक र 15औं महाधिवेशनको तयारी समेतको सन्दर्भ र सवाललाई लिएर रामेछाप जिल्लाको केन्द्रीय प्रतिनिधि भएर मैले कार्य सम्पादन गरिरहेको छु र म मेरो कार्य सम्पादनमा दृढ र प्रतिबद्ध भएर तदारुकता, चासो र सक्रियताका साथ लागिरहेको छु र लागिरहनेछु भन्ने प्रण र प्रतिबद्धता व्यक्त गर्दै मैले आज तपाईँहरू समक्ष चारवटा विषयमा, एउटा गणतन्त्र दिवस, अर्को राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदनले औल्याएका दोषीहरूलाई कारवाही गर्नु पर्ने सन्दर्भमा सरकारको ध्यानाकर्षण र अर्को वर्तमान सरकारले ल्याएको बजेटप्रति मेरो रौचिला र सूक्ष्म होइन आफ्नो धारणा प्रस्तुत गरेँ र मेरै आफ्नै पार्टी नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता अद्यावधिकको बारेमा मैले यहाँहरूलाई जानकारी दिँदै एउटा आफ्नो समसामयिक धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै अहिलेलाई यहाँहरूबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। हस्त, जय नेपाल।